करेन्ट मसला, स्वादको झट्का।
सीधा कुरा, प्रश्न विचार।
उज्यालो रेडियो नेटवर्क।
अहिले बिहानको 6 बज्यो।
नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी राधा ढुङ्गानासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2077 साल चैत 19 गते बिहिबार, चैत कृष्ण पक्षको चतुर्थी तिथि, सन् 2021 अप्रिल 1 तारिक।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
कायाकैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
पानी परेसँगै प्रदूषण केही घट्यो, आगलागी नियन्त्रण नहुँदासम्म कायमै रहने।
नागरिकको हेलचेक्राई र सरकारको पूर्व तयारी फितलो हुँदा कोरोना संक्रमण बढ्दो, जोखिमयुक्त क्षेत्रमा एन्टिजेन परीक्षण र कन्ट्याक्ट ट्रेसिङ बढाउन निर्देशन।
माओवादीले समर्थन फिर्ता नलिए पनि प्रधानमन्त्रीले विश्वासको मत लिनु पर्ने बारे बहस सुरु। बहुमतबाट गठबन्धन सरकारमा परिणत भएकाले विश्वासको मत लिनुपर्ने संविधानविदको भनाई।
फ्रान्समा 4 हप्ता लकडाउन, स्कुल पनि बन्द। 18 वर्षभन्दा माथिका सबै उमेर समूहलाई खोप दिने राष्ट्रपति म्याक्रोको घोषणा।
र विश्वकप छनौट खेलमा इङ्ल्यान्डलाई महत्वपूर्ण जित।
सम्बन्ध यो आफ्नो पनको, विश्वास जितेर मनको, साथ छ सँगै मजबुत सधैँ यो भरोसा अटुट सम्बन्धको।
एनएस क्वालिटी अवार्ड 2019 प्रथमबाट पुरस्कृत नेपालकै पहिलो 43 ग्रेडको ओपिसी सिमेन्ट, शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको।
सपना मात्र नदेखौ, सपना साकार तुल्याऊ, परिवारको मन रम्ने सुन्दर घर बनाऊ।
25 वर्षसम्मको भुक्तानी अवधि, सरल मासिक किस्ता सहितको हिमालयन ब्याङ्कको घर कर्जा लिई आफ्नो जिन्दगीको घर बनाउने सपना साकार बनाउनुहोस्। घर त्यहाँ बन्छ जहाँ मन बस्छ।
संस्कार र संस्कृति के हो भन्ने त सबले बिर्सिसके आजकल। आफ्नो त यही यति कार्पेट नै हो, यो बाहेक को नै छ र मेरो आफ्नो।
विगत 30 वर्षदेखि तपाईँको जीवनलाई खुसी र रंगीन बनाउँदै आइरहेको नेपालकै पहिलो र उत्कृष्ट जर्मन प्रविधिबाट उत्पादित वर्षौंसम्म टिक्ने उच्च गुणस्तरीय यति कार्पेट। सुन्दर is Sundar, always Sundar. Yati carpet किन्दा पछाडि सुन्दरको लोगो हेर्न नभुल्नुहोला। यति कार्पेट, हाम्रो संस्कृति।
विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईँको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन।
त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस्।
अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्।
विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्।
अब आइएमई गरौँ,
आइएमई पेमा प्राप्त गरौँ सजिलै।
सजिलै।
कृषि तथा वन विज्ञान विश्वविद्यालय कृषि संकाय रामपुर चितवनमा कृषि स्नातक तह बीएससी एजीको प्रवेश परीक्षाको आवेदन फारम भर्ने सम्बन्धी सूचना।
शैक्षिक सत्र 2077-78 मा यस संकायमा सञ्चालन गरिने कृषि स्नातक बीएससी एजी तहमा नयाँ भर्नाका लागि लिइने प्रवेश परीक्षाको अनलाइन आवेदन फारम यही चैत्र 23 गतेसम्म खुल्ला गरिएको छ। आवश्यक सम्पूर्ण जानकारीका लागि यस विश्वविद्यालयको वेबसाइट www.afu.edu.np/admission मा हेर्न सकिनेछ।
डिन कृषि संकाय।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ।
कायाकैरनमा अब खबरको सिलसिला। काठमाडौँ सहित देशका विभिन्न ठाउँमा हिजोदेखि परेको पानीले प्रदूषण केही घटेको छ। हिजो अस्तिको तुलनामा वायु प्रदूषण कम भएको छ। वर्षाले वायुमण्डलमा धेरै दिनदेखि थुप्रिएको घातक प्रदूषण घटाउन सहयोग पुगेको मौसमविदले बताएका छन्। पानी पर्ने प्रणाली विकाससँगै हावा समेत चलेकाले प्रदूषण घटेको मौसमविदको भनाइ छ। आजदेखि मौसम केही सफा भए पनि पूर्ण रूपमा खुल्न अझै केही दिन लाग्ने मौसमविद मन्जु बासीले जानकारी दिनुभयो। भोलिदेखि पानी पार्ने प्रणाली कमजोर हुने र डढेलो नियन्त्रण नभएसम्म वायु प्रदूषण कायमै रहने उहाँले बताउनुभयो। उहाँका अनुसार पश्चिमी वायु र स्थानीय वायुको प्रभावले प्रदेश 1, बागमती र गण्डकी प्रदेशका पहाडी क्षेत्रमा हिजो पानी परेको हो। तराईमा अझै पानी पर्ने सम्भावना नभएकाले वायु प्रदूषण नहट्ने उहाँको भनाइ छ। आज पनि पहाडी क्षेत्रका केही ठाउँमा हल्का पानी पर्ने सम्भावना छ र काठमाडौँ उपत्यका सहित देशका केही ठाउँमा अहिले पनि हल्का पानी परिरहेको छ। यसैबीच देशका विभिन्न ठाउँमा वन जंगलमा लागेको आगो अहिले पनि कायमै छ। 57 जिल्लाका 400 भन्दा बढी वन क्षेत्रमा आगो लागेको वन तथा भू संरक्षण विभागको वन डढेलो पहिचान तथा अनुगमन प्रणालीले जनाएको छ। प्रणालीका अनुसार सबैभन्दा धेरै पर्सामा 38, चितवनमा 32, मकवानपुरका 27 क्षेत्रमा वनमा आगो लागेको छ। वन क्षेत्रमा आगो लागि बढेकै कारण वातावरण प्रदूषण बढेको वातावरणविदले बताएका छन्।
आम नागरिकको हेलचेक्राई र सरकारको पूर्व तयारी फितलो हुँदै जाँदा कोरोना ग्राफ उकालो लाग्दै गरेको पाइएको छ। मुख्यत जनस्वास्थ्यका मापदण्ड कार्यान्वयन नहुँदा र सरकारबाट रोकथाम तयारी फितलो हुँदा संक्रमित संख्या बढ्दै गएको हो। जनस्वास्थ्य विज्ञले कोरोना रोकथामका लागि विदेशबाट आएकालाई क्वारेन्टाइनमा राख्ने, कोरोना परीक्षण क्षमता वृद्धि र जनस्वास्थ्य मापदण्ड कार्यान्वयन अनुगमन तत्काल गर्नुपर्नेमा जोड़ दिएका छन्। त्यस्तै स्थानीय तह मार्फत कन्ट्र्याक्ट ट्रेसिङ गर्ने भनिए पनि सरकारले ठोस योजना बनाएको छैन। धेरै नागरिकले मास्क समुचित प्रयोग गर्न छाडेको र भौतिक दूरी कायम गरिरहेका छैनन्। सार्वजनिक यातायात, विद्यालय, फिल्म हल लगायत भीड़भाड़ हुने स्थानमा जनस्वास्थ्य मापदण्ड कार्यान्वयनमा आउन सकेको छैन। त्यस्तै सिमानाका र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा समेत स्वास्थ्य सुरक्षाका मापदण्ड फितलो देखिएको छ। सरकारले सिमानाकामा हेल्थ डेस्क सक्रिय बनाए पनि कार्यान्वयनमा आउन सकेको छैन। जनस्वास्थ्यका मापदण्ड पालना नभएको स्थानमा संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा यो सातालाई आधार मान्दा 38% कोरोना संक्रमण वृद्धि भएको छ।
यसैबीच जोखिमयुक्त क्षेत्रमा एन्टिजेन परीक्षण र कन्ट्याक्ट ट्रेसिङ बढाउन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले निर्देशन दिएको छ। हिजो कोभिड-19 मिडिया ब्रिफिङमा बोल्दै प्रवक्ता डाक्टर जागेश्वर गौतमले एन्टिजेन कमान्ड सिस्टमले संक्रमण बढ्न सक्ने भन्दै सबै प्रमुख जिल्ला अधिकारीलाई कुनै पनि जुलुस, भीडभाड, सभा, सम्मेलन, भेला रोक्न अनुरोध गर्नुभएको हो। सबै सरकारी तथा निजी प्रयोगशालालाई तयारी अवस्थामा राख्न र सरकारी प्रयोगशालामा जनशक्ति आवश्यक भए थप रकम माग गर्न सकिने पनि मन्त्रालयले जनाएको छ। मन्त्रालयले संघ अन्तर्गतका प्रादेशिक अस्पताल, संघीय अस्पताल तथा सबै आधारभूत अस्पतालमा कोभिड-19 को उपचार व्यवस्थापनमा जुट्न भन्दै त्यसको शोध भर्ना गरिने जनाएको छ। बैठकले प्रदेशमा आइसोलेसन सेन्टर बनाउन पठाइएको रकमबारे हरेक प्रदेशले प्रतिवेदन पठाउने र थप रकम माग गर्न सक्ने निर्णय गरेको छ। अनि काठमाडौँ उपत्यकामा संक्रमणको जोखिम बढेपछि सरकारले उपत्यका प्रवेश गर्ने नाकामा निगरानी बढाएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीका अनुसार कोरोना संक्रमणको जोखिम बढेपछि उपत्यका भित्रने नाकामा कडाई गरिएको हो।
मेरो पनि भन्नु छ।
नेपालमा फेरि कोरोनाको संक्रमण दर बढेसँगै सरकारले पूर्व तयारीका काममा तीव्रता दिएको छ। संक्रमणबाट बच्न अपनाउनु भएका सावधानीका विषयमा तपाईँका विचार र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। राधेश्याम सोनी भन्नुहुन्छ, संक्रमणबाट जोगिन नियमित मास्क लगाउने, स्यानिटाइजर तथा बेला बेलामा साबुन पानीले हात धुने गरेको छु। भौतिक दूरी पालनामा ध्यान दिँदै आएको छु। पदम रावल संक्रमणबाट जोगिन स्यानिटाइजर, मास्क र मेडिकल पन्जा लगाउने गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ, आजभोलि झोलामा एउटा साबुन पनि बोक्ने गरेको छु र कसैसँग अनावश्यक घुलमिल गर्न फिटिक्कै मन लाग्दैन। घरमै व्यायाम गरिरहन्छु अनि खानामा सकभर अर्ग्यानिक खाना खान्छु। यति भएपछि मलाई कोरोनाले घृणा गर्नेछ। सुशीला लामिछानेलाई संक्रमणको दर बढ्दै गर्दा पीर लागेको छ। उहाँ लेख्नुहुन्छ, एक छाक जुटाउनको लागि हामीहरूले कति धेरै काम गर्छौं। सरकारले पनि तयारी तीव्र बनाउँदै गर्दा फ्याट्ट लकडाउन गर्यो भने कसरी बाँच्ने होला भन्ने पीरले सताएको छ। कोरोनाभन्दा भोकमरी ठूलो हो भन्ने अनुभव हामीले भोगिसकेका छौं। अनि ताराबहादुर रायमाझी सकभर भिडभाडमा नजाउँ भन्नुहुन्छ। उहाँले संक्रमणबाट जोगिन मास्क, स्यानिटाइजरलाई निरन्तरता र सुरक्षा मापदण्डको पालना गर्न अरूलाई पनि आग्रह गर्नुभएको छ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। कायाकैरनमा गर्मीयाम सुरु भएसँगै सरुवा रोगको जोखिमबारे कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
दोस्रो दीक्षान्त समारोह 2077मा भाग लिन अनलाइन आवेदन फारम भर्ने सम्बन्धी सूचना। कृषि तथा वन विज्ञान विश्वविद्यालयद्वारा यही चैत 30 गते तदनुसार अप्रिल 12 मा आयोजना गरिने दोस्रो दीक्षान्त समारोहमा भाग लिन यस विश्वविद्यालयबाट स्नातक, स्नातकोत्तर र विद्यावारिधि degree by course and research तह उत्तीर्ण गरी 2074 चैत 19 गतेदेखि 2077 चैत 6 गतेसम्म तदनुसार अप्रिल 2 2018 देखि मार्च 19 2021 सम्ममा ट्रान्सक्रिप्ट लिएका विद्यार्थीहरू र सोही अवधिभित्र विद्यावारिधि डिग्री बाई रिसर्च तह पूरा गरेका विद्यार्थीले कृषि तथा वन विज्ञान विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट www.exam.afu.edu.np मार्फत अनलाइन आवेदन फारम भर्न सम्बन्धित सबैको लागि यो सूचना प्रसारित गरिएको छ। अनलाइन दीक्षान्त आवेदन फारम सम्बन्धी विस्तृत जानकारी वेबसाइटमा उपलब्ध छ।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 33 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको National Life Insurance Company, Lazimpat, Kathmandu.
TU affiliated BSc CSIT, BCA, BBM तथा स्किल बेस्ड कोर्स थप गरिएको IT enabled BBS र एमबिएस कार्यक्रमहरूमा भर्ना खुल्यो। Nepalaya College, your local global school, Kalanki, Kathmandu.
FI टेक्नोलोजीको लिडर यामाहा प्रस्तुत गर्दछ अल न्यू रेजिआर 125 FI। यसमा छ फास्टेस्ट पिकअप, हाईएस्ट माइलेज र अन्य कुनै स्कुटरमा नभएको एक्सक्लुसिभ फिचर्सहरू, जुन तपाईले पाउनुहुनेछ 49,900 को लोएस्ट डाउन पेमेन्टमा, त्यो पनि इन्स्योरेन्स र अन्य सबै खर्च सहित।
हेलो, मेरो नाम विनोद आचार्य, म भैरवबाट। पेसाले म कृषि गर्छु, पोल्ट्री, र व्यस्त सडकमा स्कुटर चलाउँदा बेला बेलामा रोक्नुपर्ने झन्झट र पिकअप लिइराख्नुपर्ने भएकोले मैले सबैभन्दा धेरै पिकअप भएको रेजेड आर नै रोजेँ।
नमस्ते, मेरो नाम शारदा बिहारी, म हेटौँडा 10 मा बस्छु। मेरो फलफुल व्यवसाय छ। रेजेड आरको माइलेज एकदम राम्रो छ। म यो स्कुटी चलाउँछु, सबैलाई यही किन्ने सल्लाह दिन्छु।
नमस्ते, म श्रेसु आचार्य, म ट्राभल कम्पनीमा एक्जिक्युटिभ डाइरेक्टरको रूपमा कार्यरत छु। यो स्किममा मलाई मन परेको कुरा भनेको यसको डकुमेन्टेसन एकदमै इजी रहेछ, सजिलै स्कुटर किन्न पाएँ।
छैन त गजब, कार्बोरेटर छाडौं, एफआई चढौं। Yes, Yamaha.
Engineer बन्ने अन्तिम मौका।
अनुभवी प्राध्यापकद्वारा गुणस्तरीय पढाइ हुने पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त Hillside College of Engineering Balkumari कोटेश्वरमा BE civil र बीई इलेक्ट्रिकल इन्जिनियरिङ कार्यक्रममा प्रवेश परीक्षाका लागि आवेदन फारम खुल्ला गरिएको छ।
परीक्षा आवेदन फारम भर्ने अन्तिम मिति यही चैत 27 गतेसम्म मात्र।
सम्पर्क 01514 7207, मोबाइल 9851244964 र 9801127974।
स्वस्थ जीवन जिउनलाई उपकार हानि, सबैले सधैँ प्रयोग गरौँ उपकार हानि। जस्तो सुकै उमेरलाई हुने, भित्रैदेखि मजबुती दिने गुणकारी छ उपकार हानि।
स्वास्थ्य र शक्तिको लागि उपकार हनी, शिखर अर्गनाइजेसनको एक उत्कृष्ट उत्पादन उपकार हनी।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। कायाकैरनमा यतिन्जेल हामीले पानी परेसँगै प्रदूषण केही घट्यो, आगलागी नियन्त्रण नहुँदासम्म कायमै रहने, नागरिकको हेलचेक्र्याइँ र सरकारको पूर्व तयारी फितलो हुँदा कोरोना संक्रमण बढ्दो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले चैत 23 भित्र विश्वासको मत लिनुपर्ने बहस शुरू भएको छ। माओवादी केन्द्रले यो विषय बुधबार प्रतिनिधि सभाको बैठकमै प्रवेश गराएको छ। सरकारलाई समर्थन गरिरहेको दल माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले प्रतिनिधि सभामा यो विषय प्रवेश गराएपछि के अब प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने बाध्यता सिर्जना भएको हो भन्ने प्रश्न उठेको छ। संविधानविदहरू भन्छन्, हो, अब विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता छ। एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपाको अस्तित्व सर्वोच्च अदालतको फागुन 23 को फैसलाले समाप्त गर्दै पूर्ववत दलको हैसियतमा पुर्याइदिएपछि प्रधानमन्त्री ओलीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने उनीहरूको तर्क छ। सर्वोच्चको फैसलाले मिलिसकेको पार्टीलाई 2075 जेठ 2 को अवस्थामा पुर्याइदियो। त्यसपछि प्रधानमन्त्री ओलीको हैसियत बहुमत सरकारबाट संविधानको धारा 76 को 2 अनुसार पुनः एमाले र माओवादी केन्द्रको गठबन्धन सरकारमा झर्यो। संविधानविद भीमार्जुन आचार्य अदालतको फैसलापछि ओलीले विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता देखाउनुहुन्छ।
जाडोको तुलनामा गर्मी महिनामा विभिन्न रोगको जोखिम धेरै हुन्छ। पानी तथा कीटजन्य रोगका कारण हरेक वर्ष गर्मी सुरु भएपछि अस्पतालमा बिरामीको चाप पनि बढ्ने गरेको छ। त्यही भएर विज्ञहरूले गर्मीको समयमा खानपान र जीवनशैलीमा ध्यान दिन आग्रह गर्दै आएका छन्। साथी जानुका दुवाडीले इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनीलाई यो समयमा कस्ता खालका सरुवा रोगको जोखिम हुन्छ भनेर सोध्नु भएको छ।
पानीको स्रोतहरू प्रदूषण भई रोग फैलिने डर हुन्छ। त्यहीबाट सर्ने चाहिँ मलेरिया छ, लामखुट्टेले सार्ने जापानी इन्सेफ्लाइटिस छ, अहिले खोप लगाएपछि केही कम भएको छ, तैपनि फाटोफुट्टो देखिन्छ।
उहुँ, उहुँ,
लामखुट्टेले सार्ने एकदम ठुलो रूपमा फैलियो परार साल डेङ्गु भन्ने छ। त्यस्तै अब चाहिँ लामखुट्टेबाट फैलिने अरू खालको पनि छ, हात्तीपाइलेदेखि लिएर अरू खालका रोगहरू पनि छ।
हजुर।
अहिले चाहिँ संसारभरि नै त्यो एउटा लामखुट्टेले सार्ने भाइरल डिजिज फैलिएको छ। त्यसलाई भन्छ त्यो अफ्रिकामा नाइल नदी छ, पश्चिम भागमा त्यो युगान्डानिरको पश्चिम भागमा त्यो चाहिँ वेस्ट नाइल डिस्ट्रिक्ट छ। नाइल डिस्ट्रिक्टबाट चाहिँ ज्वरो फैलियो एक प्रकारको, त्यहाँबाट फैल्दाखेरि यो भाइरसको डिजिज वेस्ट नाइल फिभरबाट चाहिँ इन्सेफ्लाइटिस टाइपको रोग चाहिँ अहिले संसारभरिमा अत्यन्त धेरै यो फैलिने गरेको छ।
कोरोनाको कुरा गर्दाखेरि भारतमा कोरोना सङ्क्रमितहरू बढ्ने बित्तिकै नेपालमा पनि बढ्यो होइन, अघिल्लोचोटि पनि, अहिले पनि अब भारतमा बढ्न थाल्यो, नेपालमा पनि अलिअलि बढ्न थालेको छ। यो सरुवा रोगहरू चाहिँ भारततिरबाट आउने सम्भावना कतिको हुन्छ?
सधैँ भएर भारततिरबाट देखिएको छ। अहिलेसम्मको हामीले चाहिँ इतिहास पल्टाएर हेऱ्यो भने अरू हेर्नु पर्ने जस्तो डेङ्गु फिभर, अहिले लेटेस्ट आएको डेङ्गु फिभर पहिला दिल्लीमा देखियो, दिल्ली पछि नेपालतिर आयो।
यो अलिकति चाहिँ हाम्रो कमजोरीले गर्दाखेरि पनि होला होइन, अलिकति सावधानी अपनाउन चाहिँ अहिलेसम्म कतिको अपनाएको देख्नुहुन्छ तपाईँले?
भोलि वीरगन्जमा हैजा फैलियो भने रक्सौलका मान्छेले हाम्रो सीमा नाका बन्द गर्छन्। अर्थ मन्त्रालय, स्वास्थ्य मन्त्रालय, प्रशासन, सामान्य प्रशासन मन्त्रालय उहाँहरूले बुझ्नुहुन्छ यो हो यो चाहिँ हुन्छ भन्नुहुन्छ, तर चाहिँ त्यहाँ हामीले चाहिँ अनि चाहिँ त्यहाँ चिकित्सक सहितको टोली चाहिँ अहिले चाहिँ बाहर दरबन्दी सृजना गरेर सबै ठाउँमा राख्नु पर्थ्यो नि, त्यो नराखेको कारणले हामीले चाहिँ ठुलो गल्ती गऱ्यौँ।
धेरै जसो रोगहरू चाहिँ गर्मी महिनामै फैलिरहेको हुन्छ, प्रकोपहरू गर्मी महिनामै फैलिरहेको हुन्छ, यसको कारण चाहिँ के होला?
न्यूनतम तापक्रम 15 डिग्री सेन्टिग्रेड 100 दिनसम्म रह्यो भने मनाङ मुस्ताङमा पनि मलेरिया फैलिन्छ भन्ने थ्योरी छ। किनभने त्यहाँ चाहिँ अब अहिले चाहिँ लामखुट्टे गाडीभित्र चढेर उदाहरणको लागि जोमसोममा गयो, जोमसोममा असाध्यै गर्मी भएछ कुनै कारणले 15 डिग्रीभन्दा माथि रहेछ न्यूनतम तापक्रम दिनमै के अरे रातिमै भनेपछि दिनमा 20-25 डिग्री सेन्टिग्रेड होला।
हजुर।
त्यस्तो भयो भने चाहिँ अनि त्यहाँ चाहिँ यो लामखुट्टे त्यहाँ भयो। अनि कुनै एउटा चाहिँ अब औलो लागेको बिरामी जोमसोम लामखुट्टेले चाहिँ त्यो औलो लागेको बिरामीले टोकेर त्यो लामखुट्टेले अरूलाई टोक्यो र अब त्यहाँ चाहिँ अनि चाहिँ मलेरिया सर्ने सम्भावना हुन्छ। अनि फेरि अनि चाहिँ वयस्क लामखुट्टेहरू निस्किन थाल्छन्। त्यसैले यो गर्मी चाहिँ को सम्बन्ध कीटजन्य रोगसँग तापक्रमको कारणले हो।
अब यस्ता विभिन्न खालका रोगहरूबाट बच्नको लागि सावधानी चाहिँ कसरी अपनाउने अनि मुख्य रूपमा बढी ध्यान दिनुपर्ने उमेर समूह चाहिँ कुन हो? कुन उमेर समूहकाले चाहिँ बढी ध्यान दिनुपर्छ?
रातिमा तपाईँको अब बेडमा सुतेको बेला किन गरेर चाहिँ म्युजिक बजाउँदै आउने खालको जुन चाहिँ लामखुट्टे छ, अनि चाहिँ एउटा आवाज निकालेर एउटा एक प्रकारको म्युजिकलै हुन्छ नि कि गरेर खालको त्यो आवाज निकाल्ने चाहिँ एनोफिलिस मस्किटो हो। त्यो मस्किटोको लागि चाहिँ अनि चाहिँ मानिसहरूले चाहिँ झुल लगाएर सुत्यो भने त्यसले अनि चाहिँ झुल अझ त्यसमाथि पनि अब चाहिँ त्यो आजभोलि औषधियुक्त औषधि हालेको लामखुट्टे त्यसमा बस्न बित्तिकै त्यो उसको लामखुट्टेको खुट्टामा त्यो औषधि सर्न गई त्यसको चाहिँ अनि मृत्यु हुन्छ। अरू अरू खालको लामखुट्टेहरू पनि त्यस्तै हो, तर कोही लामखुट्टेले भित्र नटोकेर बाहिर टोक्ने हुन्छ। फुल बाउला लगाइदिनुहोस् न, फुल बाउला लगाइदिनुहोस्, अनि फुल बाउला पाइन्ट लगाइदिनुहोस् बच्चाहरूलाई, यो चाहिँ अनि चाहिँ सुरुवाल लगाइदिनुहोस्। अनि यो हात मुखतिर अलिअलि त्यो औषधि पनि पाइन्छ, यो ओडोमस भन्ने, त्यो त्यसको गन्ध आउनु बित्तिकै लामखुट्टे पर भाग्छ।
हुनुहुन्थ्यो इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनी। यो बेला लामखुट्टेको टोकाइबाट जोगिए मात्रै पनि विभिन्न सरुवा रोगको जोखिम कम हुन्छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। तपाईँ अहिले सुन्दै हुनुहुन्छ कायाकैरन। हामीसँग कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
24 घण्टामा,
मात्र 24 घण्टामा।
सनराइज ब्याङ्कको सरल सेमी कर्जा मात्र 24 कार्य घण्टामा।
अब सनराइज ब्याङ्कको सरल एसएमई कर्जाको सुविधा लिई आफ्नो व्यवसायलाई अगाडि बढाऊ। रु 1 करोडसम्मको कर्जा, सहुलियत ब्याज दर, धितो सुरक्षणमा विशेष सुविधा, साथै अन्य ब्याङ्किङ सुविधा सहित पाउनुहोस् व्यवसायको उन्नति, तपाईँको समुन्नति। सनराइज ब्याङ्क लिमिटेड, हामी सँगसँगै।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Quality र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फुड, ड्रिङ्क्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यकाभित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौँ। लाटो कोसेरो, जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokosero.com। Phone 9847379890, 9801079890।
सेतो लाठी टेकेर हिँड्ने मानिसलाई बाटो काट्न दिनुहोस्। उनीहरू दृष्टिविहीन हुन्, तर तपाईँ त आँखा देख्नुहुन्छ नि।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
सीधा कुरा प्रष्ट विचार, काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। घाँस काट्न जाँदा बेपत्ता भएका किशोरी भारतमा भेटिएपछि नेपाल प्रहरीका सामु जबरजस्त प्रश्न खडा भएको छ, कसले लग्यो उनीहरूलाई? किशोरीहरूले गायिका बन्न राजी खुसीले भारत पुगेको उत्तर दिए पनि घटनाको प्रकृति, उनीहरूको अवस्था र सीमा पार गरेको परिवेश हेर्दा प्रहरीको आशंका कुनै संगठित गिरोहमाथि छ, जसलाई पत्ता लगाउन महोत्तरी र धनुषासँग जोडिएको सीमा सील गरिएको छ। सधैँझैँ मंगलबार दिउँसो 2 बजे सातैजना घाँस काट्न खेततिर गएको देखिन्छ। घाँस काट्न हँसिया र बोक्न बोरा सबैले लगेका थिए। घरभन्दा करिब 1 किलोमिटर पूर्वको खेतमा उनीहरूलाई 3 बजेतिर स्थानीयले देखेका थिए। त्यसपछि उनीहरू देखिएनन्। 5-6 बजेसम्म घाँस बोकेर सधैँ घर फर्कने उनीहरू मंगलबार अबेलासम्म आएनन्। एउटै टोलका 7 जना किशोरी बालिका रातिसम्म घर नफर्किएपछि बस्तीमा सन्नाटा छायो। अनेक अड्कलबाजी गर्न थालियो। साथै घरमा रातभर रुवाबासी चलिरह्यो। हरेक खेत र आरीमा उनीहरूलाई खोजियो। घर घरमा पुगेर सोधपुछ पनि गरियो, तर उनीहरू भेटिएनन्। महोत्तरी भंगाहा नगरपालिका 8 धर्मपुरका सातै किशोरी र बालिका बेपत्ता भएको 14 घण्टापछि भारत बिहारको सीतामढ़ी नजिक बुधबार बिहान फेला परे। भारतीय प्रहरीले फेला पारेपछि गायिका बन्न भारततिर हिँडेको उनीहरूले बयान दिएका छन्। तर नेपाली सुरक्षा अधिकारी र बेपत्ता भएका किशोरी बालिकाको परिवारले भने उनीहरूलाई भारततिर लैजाने गिरोह नै रहेको आशंका गरेका छन्।
भारतसँगको सीमा क्षेत्रमा धेरै ठाउँमा दुवै देशका बासिन्दा बसेका छन्। कतिपयले घर टहरा र अरू संरचना बनाएका छन्। खेतीपाती पनि हुने गरेको छ। कतिपय ठाउँमा भने भारतीय पक्षबाट अतिक्रमण बढी भइरहेको छ। भारत बिहारको जोगबनी 5 का महेश यादवको परिवार 4 पुस्तादेखि नेपाल भारत सीमाको 10 गजामा बस्दै आएको छ। उहाँका हजुरबा सुनेलाल यादव भारतको दरभङ्गाबाट बसाइँ सरेर 10 गजा आउनु भएको थियो। उहाँको पनाती पनि अहिले यहीँ छन्। दुई छोरा नेपालतर्फ मजदुरी गरिरहेको महेशले बताउनुभयो। झापाको भद्रपुर नजिक 1 नम्बर र महेशपुरको 3 नम्बर सीमा स्तम्भ नै बीचमा पारेर भारतीय सीमा सुरक्षा बलको बेस क्याम्प रहेको छ। प्रदेश 1 र प्रदेश 2 का धेरै सीमावर्ती क्षेत्रमा भारतीयको बल मिच्याइ छ। 10 गजा मिचेर बस्ती र खेती शीर्षकमा आजको कान्तिपुरले खबर छापेको छ।
अब विदेशका खबर। फ्रान्समा कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि 4 हप्ताका लागि लकडाउन गरिएको छ। राष्ट्रपति इमानुएल म्याक्रोले पर्सि शनिबारदेखि 4 हप्ता लकडाउनको घोषणा गर्नुभएको हो। एक टेलिभिजनमा सम्बोधन गर्दै उहाँले लकडाउनको अवधिमा अत्यावश्यक वस्तुका पसल खुल्ला रहने तर 3 हप्तासम्म स्कूल भने बन्द हुने बताएका बीबीसीले जनाएको छ। लकडाउनको अवधिभर मानिसहरू घरमै बसेर काम गर्नुपर्नेछ। सार्वजनिक ठाउँमा भेला सम्मेलन गर्न पाइने छैन भने घरबाट 10 किलोमिटर भन्दा टाढा जान पनि नपाइने खबरमा उल्लेख गरिएको छ। यस्तै उहाँले कोरोनाको संक्रमण बढे पनि यसलाई नियन्त्रण गर्न सकिने भएकाले डराउनु नपर्ने बताउनु भएको छ। उहाँले कोरोना विरूद्धको खोपलाई तीव्रता दिने र 18 वर्ष भन्दा माथिका सबै उमेर समूहलाई खोप दिने पनि बताउनु भएको छ। फ्रान्समा गएको 24 घण्टामा 41,000 भन्दा धेरै नयाँ संक्रमित थपिएका छन्। अहिलेसम्म फ्रान्समा 46,44,000 भन्दा धेरैलाई संक्रमण भएको छ भने 95,000 भन्दा धेरैको ज्यान गइसकेको छ। विश्वमा कोरोनाबाट सबैभन्दा बढी प्रभावित देशको सूचीमा फ्रान्स चौथो स्थानमा छ।
अब खेल खबर। कतारमा सन् 2022 मा हुने विश्वकप फुटबलको युरोपेली क्षेत्रको छनौट खेलमा इङ्ल्यान्डले लगातार जित निकालेको छ। गैराती भएको खेलमा पोल्यान्डलाई 2-1 गोल अन्तरले हराउँदै इङ्ल्यान्डले 9 अङ्क जोडेको छ। समूह आईमा रहेको इङ्ल्यान्ड शीर्ष स्थानमा छ। यस्तै विश्वकप छनौट खेलमा गैराती नै भएका अरू खेलमा Armenia, North Macedonia, Iceland, Spain, Italy, France, Denmark, Israel र स्कटल्यान्ड विजयी भएका छन्। कायाकैरनमा यही केही खबर संक्षेपमा। नेपाली यात्रुहरूले हवाईजहाजभित्रै मोबाइलमा कुराकानी र इन्टरनेट सेवा लिन पाउने भएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले 10,000 फिटमाथि उड्ने हवाईजहाजमा इन्टरनेट सेवा उपलब्ध गराउन सक्ने निर्णय गरेपछि नेपाली यात्रुले विमानभित्रै मोबाइलमा कुराकानी र इन्टरनेट चलाउन पाउने भएका खबर आजको राजधानी दैनिकले छापेको छ। नेपाल भारत सीमा जोडिएको बर्दियाको सुरजपुर बाहेक जिल्लाका सबै नाका बन्द गरिएको छ। सदरमुकाम गुलरियाको सुरजपुर बाहेक सबै नाकाबाट आउजाउ गर्न रोक लगाइएको प्रमुख जिल्ला अधिकारी सन्तबहादुर सुनुवारले बताउनु भएको छ।
भारत सरकारको आर्थिक सहयोगमा हुलाकी राजमार्ग अन्तर्गत निर्माण भएका 10वटा सड़क हस्तान्तरण गरिएको छ। पूर्व पश्चिम राजमार्गका प्रमुख शहर जोड्ने सड़कको नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा र भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङले बुधबार मन्त्रालयमा संयुक्त रूपमा बटन थिचेर भर्चुअल उद्घाटन गर्नुभएको हो। भारत सरकारको 8 अर्ब र नेपाल सरकारको 51 करोड़ रूपियाँ लागतमा यी सड़क निर्माण गरिएका हुन्।
वायु प्रदूषणका कारण देशभरका शिक्षण संस्थालाई 4 दिन बिदा दिने शिक्षा मन्त्रालयको निर्णयलाई केही पालिकाले अस्वीकार गरेका छन्। मन्त्रालयले भोलिसम्म विद्यालय बन्द गर्न सर्कुलर गरे पनि पालिकाहरूले वातावरणीय प्रदूषणको प्रभाव नरहेको भन्दै पठन पाठन सञ्चालन गरेका हुन्।
चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 2.7% हुने विश्व बैंकले आकलन गरेको छ। कोभिड-19का कारण सुस्ताएको दक्षिण एसियाली अर्थतन्त्र पुनरुत्थानको चरणमा रहँदा विश्व बैंकको यस्तो प्रक्षेपण आएको हो। आगामी आर्थिक वर्षमा भने आर्थिक वृद्धि दर 3.9% हुने विश्व बैंकले आफ्नो पछिल्लो अर्धवार्षिक प्रतिवेदनमा जनाएको छ।
र बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको 17औं मन्त्रीस्तरीय बैठक आज श्रीलङ्काको राजधानी कोलम्बोमा हुँदैछ। कायाकैरनमा अब चाहिँ पालो आयो उखानको।
पानीको फोका कतिबेर?
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
पानी परेसँगै प्रदूषण केही घट्यो, आगलागी नियन्त्रण नहुँदासम्म कायमै रहने।
नागरिकको हेलचेक्र्याइँ र सरकारको पूर्व तयारी फितलो हुँदा कोरोना संक्रमण बढ्दो, जोखिमयुक्त क्षेत्रमा एन्टिजेन परीक्षण र कन्ट्याक्ट ट्रेसिङ बढाउन निर्देशन।
माओवादीले समर्थन फिर्ता नलिए पनि प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने बारे बहस सुरु। बहुमतबाट गठबन्धन सरकारमा परिणत भएकाले विश्वासको मत लिनुपर्ने संविधानविदको भनाई।
फ्रान्समा 4 हप्ता लकडाउन, स्कुल पनि बन्द। 18 वर्षभन्दा माथिका सबै उमेर समूहलाई खोप दिने राष्ट्रपतिको घोषणा।
र विश्वकप छनौट खेलमा इङ्ल्याण्ड लगातार विजयी।
अब कार्टुन लिएका छौँ कान्तिपुर दैनिकबाट। गजब छ बा शीर्षकमा अबिनले बनाउनु भएको प्रधानमन्त्रीले हिजो आज गर्ने गरेको भाषणलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ प्रधानमन्त्री भाषण गर्न भनेर मञ्चमा पुग्नु भएको छ। अघिल्तिर सुन्ने मान्छेको भिड छ, कान ठाडो पारेका छन् प्रधानमन्त्रीले के भन्नुहुन्छ, कसरी हाँस्न पाइन्छ भनेर। अनि मञ्चमा पुगेका एकजना मान्छे दुवै हात फैलाएर प्रधानमन्त्रीलाई भन्दैछन्, अगाडितिरकालाई उचाल्ने, माझकालाई फकाउने, पछाडिकालाई धम्काउने अनि बाहिरकालाई हँसाउने खालको भाषण जाओस् है प्रधानमन्त्रीज्यू। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेको रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। केही दिनदेखि कोरोनाको ग्राफ बढ्दै गएकाले घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौँ। नमस्कार।
विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईँको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन।
त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्।
विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्।
अब आइएमई गरौँ
आइएमई पेमा प्राप्त गरौँ सजिलै।
सजिलै।
सामाजिक दूरी ध्यानमा राखी stay in touch without touch गर प्रियजनसँग रमाइलो टक, घरबाटै गरिने online job. Classic Tech is always top, सुविधा यसमा टन्न छ है। क्लासिक टेक धन्न छ है।
अब चलाउनुहोस् इन्टरनेट र टिभीसँगै।